मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्डको दोहा नम्बर 39 त्यसको अन्तिम चौपाईतिर ध्यान दिनुहोला। अवगुण सिन्धु मन्दमति कामी, वेद विदूषक परधन स्वामी, बिप्र द्रोह पर द्रोह विशेषा, दंभ कपट जिया धरे सुवेशा। ऐसे अधम मनुज खल कृतजुग त्रेता नाहिं, द्वापर कछुक बृंद बहु होइहहिं कलजुग माहिं। श्री रामजीले अवगुणको बारेमा बताउँदै हुनुहुन्छ। असन्तका अवगुण, सन्तका गुण पहिले भन्नुभयो, असन्तका बारेमा भन्दै हुनुहुन्छ। अवगुण सिन्धु, दुष्ट व्यक्ति कस्तो हो? अवगुणको खानी हो, भरिएको छ। सागरमा जसरी जल भरिएको छ त्यस्तै दुष्ट व्यक्तिमा अवगुण भरिएका छन्। दुष्ट व्यक्ति कस्तो हो? अवगुणको खानी हो। मन्दमति, मन्दबुद्धि रहेको हुन्छ। कामी, काम वासनाले भरिएको हुन्छ। अतृप्त आत्मा भन्नुहोस् नि, त्यो आफूसँग भएको व्यवस्थाबाट कहिले पनि सन्तुष्ट हुँदैन, सधैँ अतृप्त जस्तो हुन्छ। वेद विदूषक, वेदको विदूषक निन्दा गर्ने, व्यङ्ग गर्ने, हेला गर्ने, अपमान गर्ने, वेदको वाणीलाई नमान्ने, वेदमा भनेका कुराहरूलाई स्वीकार नगर्ने, वेदप्रति व्यङ्ग ज्यादा गर्ने, अपमान गर्ने, परधन स्वामी, अर्काको धन कसरी हत्याउँ, कसरी म अर्काको धनको स्वामी बन्न पाऊँ, यसको ताकमा रहन्छ, सधैँ यही सम्झिरहन्छ। विप्रद्रोह परद्रोह विशेष, सबैसँग द्वेष गर्छ, तर विशेष रूपले ब्राह्मणहरूका साथमा अरू ज्यादा द्वेष गर्छ। सधैँ ब्राह्मणहरूको अपमान गर्नु, द्वेष गर्नु, निन्दा गर्नु, असन्तले यही कार्य गरिरहेको हुन्छ। दम्भ कपट, दम्भ केमा? ब्राह्मणको अपमान गर्ला, आफू बडा धर्मी बन्ला, त्यसमा दम्भ रहन्छ, म यस्तो धर्मकर्तावाला, किनकि धर्मैमा ज्यादा आडम्बर हुन्छ। धर्ममा ज्यादा आडम्बर भयो त्यही दम्भ देखाउँछ, कपट गर्छ। जो हो त्यो भित्रबाट हुँदैन, यही त कपट हो।
जो देखियो त्यो भित्रबाट हुँदैन। जिया हृदयबाट यस्तो दम्भ पनि छ, कपट पनि छ, अनि बाहिर हेर्नमा धरे सुवेश, सुन्दर वेश धारण गर्दछ, धर्मी कर्मी जस्तो व्यवहार गर्छ, दयालु परोपकारी जस्तो वेश बनाउँछ, तर हृदयमा धेरै कपट धारण गरेको हुन्छ। त यहाँ श्रीरामजीले भन्दै हुनुहुन्छ कि हेर भाइ भरत, यो जो अहिले असन्तका कुरा हामीले गर्यौं, असन्तका बारेमा जो कुरा गर्यौं, ऐसे अधम मनुज, यस्ता अधम मानिसहरू कृतयुग त्रेता नाही। कृतयुग भन्नाले सतयुगमा, त्रेता युगमा यस्ता व्यक्ति हुँदैन, दुष्ट व्यक्ति हुँदैन। अलिअलि द्वापरमा देखिन्छन् भने द्वापर कछुक, अनि कलयुगमा कति हुन्छन् दुष्ट? यस्ता त वृन्द बहु होइहैं कलयुगमा ही। वृन्द बहु भन्नाले समूहका समूह, जत्थाका जत्था। यस्ता दुष्टहरूको त भिडै छ। यो कलयुगको विशेषता हो, दुष्टै दुष्ट भेटिन्छन्। तब असन्तका बारेमा बताइयो, सतयुग त्रेतामा छैनन्, केही केही द्वापरमा उत्पन्न भए, अनि कलियुगमा हुलका हुल, समूहका समूह ये असन्तहरू भेटिन्छन्। ऐसे अधम मनुज खला कृतजुग त्रेता नाहि। द्वापर कछुक वृन्द बहु होई है कलिजुग माहि। परहित सरिस धर्म नहीं भाई, पर पीड़ा सम नहीं अधमाई। निर्णय सकल पुराण वेद कर, कहेउ तात जानहि कोविद नर। अब यहाँनिर भगवानले धर्म र अधर्मको सार भन्नुभयो। एक पंक्तिमा धर्म के हो, एक पंक्तिमा अधर्म के हो। परहित सरिस धर्म नहीं भाइ। हे भाइ भनेर भरतजीलाई भन्दै हुनुहुन्छ, यदि धर्मको मार्गमा लागेको के हुन्छ भनेर जान्न चाहन्छौ भने परहित, आफ्नो शरीरभन्दा अन्य शरीरको सेवा गर्नु, कल्याण गर्नु, दोस्राको लागि हितका लागि कार्य गर्नु, यही त परहित भयो। दोस्राको हित गर्नु, लाभ गर्नु, कल्याण गर्नु, राम्रो मार्गमा हिँडाइदिनु, यही धर्म हो। दोस्राका लागि भलो सोच्नु, चिताउनु, गर्नु, यो धर्म हो। यदि हामीले जानेर वा नजानेर भए पनि कहीँ अर्कालाई पीडा दिन्छौँ, दुख दिन्छौँ, हाम्रा कारणले अर्को व्यक्ति दुखी हुन्छ भने त्यही अधर्म हो। जानेर भए पनि नभए पनि, ज्ञात वा अज्ञात जसरी भए पनि, यदि हाम्रा हातबाट अर्कालाई पीडा पुग्यो, दुख पुग्यो, उसको चित्त दुख्यो भने त्यो नै अधर्म हो। यो मैले कहाँबाट भनिरहेको छु? निर्णय सकल पुराण वेद कर, सकल पुराण, यो सबै पुराणको सार हो, निर्णय हो। वेदहरूको पनि यही सार हो। परोपकार गर्नुहोस्, यही धर्म हो। अनि अर्कालाई दुख दिनुहोस्, त्यही अधर्म। कहेउ तात जानहि कोविद नर, मैले यो पुराणहरूको सार भनिरहेको छु।
धेरै सुन्नुमा आउँछ नि, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकाराय पुण्याय पापाय परपीडनम्। परोपकार के का लागि? पुण्यका लागि। पाप के का लागि? पाप के हो? परपीडनम्। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम्। 18वटा पुराणमा व्यासजीले दुईवटा कुरा भन्नुभयो बस। सक्छौ धर्म गर, नभए अधर्म नगर। सक्छौ अर्काको हित गर, नभए अर्कालाई पीडा दिनेवाला काम नगर। अर्कालाई दुख दिनेवाला कार्यबाट आफूलाई वञ्चित गर, अधर्म हुँदैन। फेरि अर्काको राम्रै सोच, आफूले राम्रै सोचेर कर्म गर्दै जाऊ। अब त्यो कर्म उसका लागि राम्रो हुन्छ कि हुँदैन त्यो उदै जानु, ज्यादा त्यसका बारेमा चिन्ता नलिनु। आफूले निष्काम रूपमा भलो चिताइदिनुहोस्, भइगयो। अब उसको भलो भयो कि भएन हेर्न जानु पनि आवश्यकता छैन। तपाईले गर्नेवाला कार्य जो हो शुभै गरिदिनुहोस्, राम्रै गरिदिनुहोस्। तब धर्म र अधर्म कति राम्रो व्याख्या। परहित परपीडा भन्नुहोस् त, परहित के भयो? धर्म भयो। परपीडा के भयो? अधर्म भयो। परहित सरिस धर्म नहीं भाई, परपीडा सम नहीं अधमाई। निर्णय सकल पुराण वेद कर, कहेउ तात जानहिं कोविद नर। कोविद विद्वान पण्डितजनले यो कुरालाई जान्दछन्। नर शरीर धरि जे पर पीरा, करहि ते सहहि महाभव भीरा। करहि मोह बस नर अघनान, स्वार्थ रत पर लोक नसान। दुई प्रकारका कर्म भए है, सकाम र निष्काम। निष्काम कर्म गर्ने वालाले भवबन्धनको बाधा सब तोडिदिन्छ। तर संसारमा सबै निष्कामवाला त छैनन् नि, अधिकांश व्यक्ति सकाम कर्म गर्छ। सकाम कर्ममा दुईटा कुरा रहन्छ। सकाम कर्ममा के रहन्छ? यो लोक सुध्रियोस्, परलोक पनि सुध्रियोस्। लोकको चिन्ता, परलोकको चिन्ता, यो सकाममा गरिनेवाला चिन्तन हो। यहाँ पनि केही न केही पुण्य होस् अनि यो पुण्य परलोकमा पनि काम लागोस्। तब यहाँनिर जो नर शरीर धरी, जो मानिस मानिसको शरीर धारण गरेर जसले परपीडा दिन्छ, जे परपीडा करही, जसले दोस्रालाई दुख दिन्छ, ते सहहि महाभव भीरा। महाभव भन्नाले यो संसारको महान भयलाई त्यसले सहन गरेको हुन्छ, त्यस्तो कष्ट सहनु परेको हुन्छ। अर्थात् अर्का भावले जो परलोक सुध्रिनेवाला कुरा गरिन्थ्यो त्यो परलोक त कता रह्यो? नरकको गामी भन्दा अधोपतन भन्छ, अधोपतन हुन्छ। ते सही उनीहरूले यो संसारको भयलाई सहेका हुन्छन्। करहि मोह बस नर अघनाना, म मेरो भनेर अहम।
ममता भनेर जसले मोहका वशमा परेर जुन मानिसले अनेक प्रकारका पापहरू गर्दछ, ऊ जान्दैन म पाप गरिरहेको छु भनेर, तर पनि गरेकै हुन्छ, कहीँनिर जानेर पनि गर्छ। तर अधिकांशतयामा यो म पाप गरिरहेको छु त म ठिक गरिरहेको छु भन्छ पाप गर्नेवालाले। अधिकांशमा यो गर्नु उचित होइन भने पनि मान्दैनन्। त उनीहरू जाना जान जो अघ गरिरहेका छन्, पाप गरिरहेका छन् आफ्ना स्वार्थका लागि, शरीरका लागि, म मेरो जो पति पत्नीका लागि, पुत्र पुत्रीका लागि, छोरा नातिनाका लागि यो घर जोड्यो, धन जोड्यो, सम्पत्ति जोड्यो, वैभव जोड्यो, ऐश्वर्य जोड्यो, यसैमा जोड्दा जोड्दै जो जाना जान वा अन्जान पाप कर्म गर्दै रहे, पाप कर्म गर्दै रहे, अरूलाई दुख दिँदै रहे। अब यसो छ, सरल रूपमा जो व्यापारको जस्तो नियम हो, व्यापार अलिकति लाभ नलिकन कसले व्यापार गर्ला? लेनदेनमा एउटा निश्चित मापदण्ड राखेको हुन्छ नि, यदि रकममा किन्नु, यदि रकममा बेच्नु। 100मा किनेको छ भने 110 भित्र बेच्नु, 10 त नाफा छँदैछ नि। यस्तामा कसैलाई पीडा हुँदैन। तर आज सामान बजारमा छैन, 110मा पाइनेवाला 81 कति भनिदिन्छ, 150 200 रुपियाँ भनिदिन्छ। अनि चाहियो। आज 160 रुपियाँ पेट्रोल छ भनेपछि भोलिको दिनमा पेट्रोल घट्दै गयो, पाइएन भने त्यो 160 वालाले लुकाएर 200 रुपियाँमा मैले बेच्छु भने पनि मोटरसाइकल चढ्नै छ, त्यो 200 रुपियाँ पनि त्यो हाल्नै पर्यो, होइन? जे जस्तो गरे पनि त्यसलाई त सहनै पर्यो। अब त्यस बेला 200 रुपियाँ या 400 रुपियाँ बढी रकम उसले दिन्छ, दिन त दिन्छ, व्यापार त गर्छ, तर उसको चित्त दुख्छ, सहर्ष दिँदैन। अब 150मा किनेर 160मा उसले बेचेको भए उसले म 10 रुपियाँ नाफा खान्छु खाँदैछु भने पनि कसैको चित्त दुख्दैन। यतिमा आएको यतिमा यो हेर्नुहोस् मैले बिक्री गर्न, कसैले चित्त दुखाउँदैन। तर एकदमै अप्ठ्यारो पारिकन यदि व्यापार व्यवसाय लाभ प्राप्त गर्दछ भनौँ न त, यसले क्रेताको चित्त दुखेको हुन्छ, उसको हृदय पीडित भएको हुन्छ। त स्वार्थका रतमा रहेर, यसैलाई यहाँ भनिएको स्वार्थमा रतमा रहेर लोक त बिगार्यो बिगार्यो, परलोक नसाना, उसले आफ्नो परलोक पनि नष्ट गरेको हुन्छ। नर शरीर धरी जे पर पीरा, करही ते सहही महाभव वीरा। करही मोह बस नर अघनाना, स्वार्थ रत पर लोक नसाना। काल रूप तिन कह में भ्राता, शुभ अरु अशुभ कर्म फलदाता। अस विचारी जे परम सयाने, भजहि मोहि संश्रित दुख जाने। अब कुरा आयो कि अर्काको उपकार गर्नु धर्म हो, कुनै पनि प्रकारले अन्यलाई पीडा दिनु यही अधर्म हो। धर्मका मार्गमा हिँड्नुहोस्, अधर्मको मार्गलाई त्याग गरिदिनुहोस्। संसारका चक्रमा घुम्दा घुम्दै कहीँ परपीडाको स्थिति आयो भने बस्नुहोस्, यही त गर्न सकिन्छ। त्यस बेलाको ज्ञान हुनु पनि यो विवेक हो। विवेकले काम गर्यो। यदि बस्न सक्नुहुन्छ भने अधर्मबाट बच्नुपर्छ, किनकि अधर्मले लोक र परलोक दुवै नष्ट हुन्छन्। तब यहाँ यो गराउनेवाला, यो सब खेलवाला, यो जो काल छ, समय चक्र जो छ, हे भ्राता काल रूप तिन कह मैं, अनि यस्ताका लागि सबैको काल रूप म छु। भगवानले भन्नुहुन्छ कालको काल पनि म हुँ। शुभ अरु अशुभ कर्म फलदाता। समय अनुसार शुभ कर्म गर्नु भएको छ भने पुण्य प्राप्त गर्नुहोला, अशुभ कर्म गर्नु भएको छ भने त्यसको फल पनि प्राप्त गर्नुहोला। तब यहाँनिर शुभ अरू अशुभ जस्तो कर्म गरेको छ नरले, मानिसले, त्यसलाई त्यसै अनुसारको हर्ष र शोक। कहिलेकाहीँ हामी दुखी हुन्छौँ, त्यो पनि हाम्रो कहीँ न कहीँ पापको फल हो, आफै दुखी हुन्छ। अनि हर्षमा ज्यादा हुन्छौँ त सम्झनु पर्यो हाम्रा पुण्य उदय भएका छन्। आजका पुण्य, पहिलेका पुण्य, सञ्चित पुण्य यी उदय भएका छन् भनेर सम्झनुहोस्। मन बडा प्रसन्न हुन्छ कहिले एकान्तमा, यो पनि पुण्य उदय हो। कहिलेकाहीँ आफै बसेको बेलामा मन खिन्न हुन्छ, त यो पनि पाप कर्मको प्रभाव हो। हामीलाई त्यस बेला लाग्दैन, हामी जान्न चाहँदैनौँ। खिन्न भएका बेलामा, शोक भएका बेलामा यो हाम्रो पहिलेको कुनै बेलाको सञ्चित पापको प्रभाव हो, फल हो। अब यहाँ भन्दै हुनुहुन्छ यो शुभ होस् अशुभ होस् दुवैलाई पाप पुण्यको फल दिनेवाला सुख र दुःख फल के रूपमा प्राप्त हुन्छ? सुख र दुःख। योग दर्शनमा आउँछ पुण्यको फल लाद, अपुण्यको फल परिताप, तापका रूपमा, दुःखका रूपमा। सुख र दुःख यी फल हुन्, भोग हुन्। सुख दुःख के हुन्? भोग हुन्। के का भोग हुन्? हाम्रै कर्महरूका। शुभ र अशुभ कर्मका सुख र दुःख यी भोग हुन्। यही भोग भोग्न हामी यहाँ आएका छौँ। यसैमा हामी आफ्नो कर्म गर्न स्वतन्त्र छौँ। यदि कर्म राम्रा गर्यौँ, भगवत कृपा भयो, हाम्रा पहिलेका संस्कारहरू सब कट्टी भए भने हामी परमात्माको साक्षात्कार गर्न सफल हुन्छौँ। या अर्को भावमा सत्कर्म गर्दै गयौँ, सद्धर्म गर्दै गयौँ भनेपछि अझ उच्च, अझ राम्रो योनिमा हामीले जन्म लिन्छौँ। अस विचारी जे परम सयाने। अस विचारी, म नै काल हुँ अनि शुभ अशुभको दाता हुँ, यो सम्झेर, अस विचारी यो सम्झेर जे परम सयाने, जो ज्यादा समझदार छन्, चतुर छन्, भजै मोही संसित दुःख जाने, उनीहरूले यो सांसारिक क्रियाकलाप छोडिदिन्छन्, ज्यादा संसारका पछि लाग्दैनन्, संसारका साथी भाइका पछि ज्यादा लाग्दैनन्। किन? संसित दुःख जाने। यो संसित भनेको यो संसार यो दुःखमय हो, यो दुःखमय संसारलाई जानेर भजै मोही मात्र जहिले पनि आवत जावत उठ बस कार्य आफ्नो कर्म गरिरहँदा मेरै भजन गर्दछन्। काल रूप तिन कह में भ्राता, शुभ अशुभ कर्म फलदाता अस विचारी जे परम शयाने भजहि मोहि संश्रित दुख जाने। त्यागहि कर्म शुभाशुभदायक भजहि मोहि सुर नर मुनि नायक। संत असंतन के गुण भासे तेन परहि भव जिन लखी राखे। माथि शब्द आयो जे परम शयाने। के शब्द आयो? जो ज्यादै समझदार व्यक्ति छन्, चतुर व्यक्ति छन्। यहाँनिर शयानेमा ज्ञानी जन भन्नुहोस् है, जो परम ज्ञानी छन् उनीहरूले के गर्छन्? त्यागै कर्म शुभाशुभदायक। शुभ र अशुभ, पाप र पुण्य, यी दुवै दिनेवाला कर्मको त्याग गरिदिन्छ। आफ्नो कर्ता भाव राख्दैनन्। त्यागैको अर्थ यही हो, कर्ता भाव राख्दैन। त्यागै कर्म, शुभ अशुभ दिनेवाला दुवै प्रकारका कर्महरूको जो बुद्धिमान व्यक्ति हुन्छ त्यसले त्याग गरिदिन्छ। अनि के गर्छ? भजहि मोहि, मेरो भजन गर्छ। को हुँ म? सुर नर मुनि नायक। म सुर नायक, नर नायक, मुनि नायक, म सबैको नायक हुँ। देवताहरू, मुनिहरू, मानिसहरूको नायक अर्थात् स्वामी, म स्वामी हुँ। अनि जति पनि ज्ञानी जन छन् शुभ अशुभ कर्महरूको त्याग गरेर मेरै भजन गर्दछन्। अब तिमीहरूलाई यो ज्ञानको कुरा बतायौं। सन्त असन्तन के गुण भाषा, यो सन्तका गुण असन्तका गुण माथि बताइयो। यो जसले भाषे रात आफ्ना चित्तमा राखिराख्छ, भनिरहन्छ, सम्झिरहन्छ, ते न परहि भव। यस्ता व्यक्ति जसले गुण अवगुण, धर्मी अधर्मी का यी लक्षणलाई आफ्ना हृदयमा सम्झिरहन्छ, ते न परहि भव, यस्ता भवकूपमा पर्दैनन्। जिन लखी राखे, जिन लखी राख्नु माने सम्झिरहनु। जसले यो गुणका बारेमा बोलिरहन्छन्, सम्झिरहन्छन्, उनीहरू भवचक्रमा पर्दैनन्। त्यागहि कर्म शुभाशुभदायक, भजहि मोहि सुर नर मुनि नायक। सन्त असन्तन के गुण भासे, तेन परहि भव जिन लखी राखे। सुनहु तात माया कृत गुणरु दोष अनेक, गुणयः उभय न देखियहि देखिय सो अविवेक। सुनहु तात माया कृत गुणहरू दोष अनेक। हे तात सुनहु, जहाँ कहीँ पनि यस्ता पुस्तकहरूमा ध्यान दिनुस् या सुनहु, सम्झनुस्, चित्तमा राख्नुस् इत्यादि शब्द दिएका हुन्छन्। यसको अर्थ छ त्यो कुरा विशेष हो, त्यो विशेष कुरा भनिँदैछ। त यहाँनिर भन्नुभयो सुनहु तात, तात प्रियका लागि भनियो, हे प्रिय सुन्नुहोस्, हे प्रिय भाइ सुन्नुहोस्।
माया कृत गुण अरु दोष अनेक। गुण पनि दोष पनि यी सबै मायाले गरेका हुन्। गुण पनि मायाको हो, दोष पनि मायाको। मायाका द्वारा ज्ञानको उत्पत्तिमा गुण उत्पन्न भए, अज्ञानको उत्पत्तिमा दोष उत्पन्न भए। यो दुवै ज्ञान अज्ञान दुवै मायाबाट उत्पन्न भएका। तब यहाँ भनियो मायाकृत गुणहरू दोष, मायाबाट नै गुण र दोष उत्पन्न भए। अब यसको अर्थ के भयो? मायाबाट गुण पनि उत्पन्न भयो, दोष पनि उत्पन्न भयो। मैले भन्छु कि हजुर त यदि गुणवान हुनुहुन्छ, यसको अर्थ के भयो? एकजनालाई लक्षित गरेर हामीले भन्यौँ ओहो उहाँ त धेरै गुणवान हुनुहुन्छ, यसको अर्थ भयो अन्यमा धेरै दोषहरू छन्। भावको अर्थमा एकलाई गुणवान साबित गर्न खोजेपछि अरूका लागि हामीले भनेका छैनौँ, भन्यौँ र अरू दोषी छन् भन्यौँ र भनेनौँ, तर लक्षित त्यही हुन्छ। लक्षित के भयो? लक्षित यही भयो कि अरू दोषले युक्त छन् वा कम गुणले युक्त छन्। तब यहाँनिर भन्दै हुनुहुन्छ भगवानले, हेर गुण र दोष भनेका दुवै यी मायाका कार्यहरू हुन्। गुण यह उभय न देखी है। राम्रो गुण केमा छ? यदि हजुरले सद्धर्मको पालन गर्नुहुने हो, उभय नदेखी है, दुवैलाई नदेख्नुहोस्, गुण पनि नदेख्नुहोस्, दोष पनि नदेख्नुहोस्, यो जरुरी छ। राम्रो के हो? दुवैलाई नदेख्नु, गुण दोष दुवैको कुरा नगर्नु। देखिया सो अविवेक। यदि एक मात्र राम्रो कुरा गर्नुहुन्छ, गुणको मात्रै कुरा गर्नुहुन्छ भनेपछि यो पनि हजुरको के हो? अविवेक हो। त्यसैले हे भाइ, कसैमा गुणै गुण देख्नु, कसैमा दोषै दोष देख्नु, यो पनि अविवेक हो। गुण पनि नदेख, दोष पनि नदेख, अर्थात् दुवैमा सम रहु। के बन? सम बन। गुण र दोष दुवैमा सम बन। सुनहु तात मायाकृत गुणहरू दोष अनेक। गुण यह उभय न देखियहि, देखिय सो अविवेक। श्री मुख बचन सुनत सब भाई, हरसे प्रेम न हृदय समाई। करहि विनय अति बारहि बारा, हनुमान हिया हरस अपारा। श्री मुख वचन सुनत सब भाइ। सबैले भगवान श्री रामका मुखबाट यी यस्ता ज्ञानका कुरा सुनिरहेका छन्। सबैले यी ज्ञानका कुरा सुने, हरसे हर्षित भए, प्रेम न हृदय समाई। यदि ज्यादा प्रेम उत्पन्न भयो भगवानका प्रति, जो हृदयमा अटेन। न समाईको अर्थ के भयो? हृदयमा अटेन, बाहिर उर्लेर आयो। करही विनयते बारही बार। प्रेम जब भित्र अटेन, बाहिर उर्लेर आयो को अर्थ के हो? बिन्ती गर्नु, प्रणाम गर्नु, यही भाव त हो। यो प्रेम झल्किन्छ यसरी नै। करही विनयते बारही बार, बारही बार, बारम्बार अति विनय करही।
ज्यादै बिन्ती गरिरहेका छन्। अब भाइहरूका हृदयमा प्रेम अटेन। हनुमानजीका बारेमा के भनियो? हनुमान हिया हरस अपार। हनुमानजीलाई अपार हर्ष भयो, अपार, जसको पार कोही जान सक्दैन। चारै भाइहरू भन्दा पनि अलग देखायो यहाँ हनुमानजीलाई। नभए सबैका बारेमा हृदय प्रेमले भरियो भनिदिएको भए त हुन्थ्यो नि। तिनै भाइ भन्दा पनि यहाँनिर हनुमानजीलाई विशेष देखाएर के भनियो? हिया हरस अपार, हृदयमा ज्यादै हर्ष भयो। श्रीमुख वचन सुनत सब भाई, हरसे प्रेम न हृदय समाई। करहि विनयते बारहि बारा, हनुमान हिया हरस अपारा। पुनि रघुपति निज मंदिर गए, यही विधि चरित करत नित नये। बार बार नारद मुनि आवहि, चरित पुनीत राम के गावही। अब यति सारा कुरा, यति ज्ञान भाइहरूलाई, हनुमानजीलाई, अन्यलाई जब दिनुभयो, पुनि भनेको छ यो सबै कुरा भएपछि रघुपति निज मन्दिर गए। रघुपति श्री रामजी निज मन्दिर, आफ्ना मन्दिरमा, आफ्ना मन्दिर भन्नाले महल, आफ्ना महलमा जानुभयो। यही विधि चरित, यही विधि चरित, यस प्रकारले, विधि प्रकारले चरित, यस्तो लीला भगवानले गर्नुभयो। अब यहाँ अर्को शब्द के लेखेको छ? करत नित नए। अरे यो त एक दिनको लीला बतायो, एक दिनको व्याख्या बतायो, एक दिनको ज्ञान बतायो। यस्तो लीला त दिनदिनै हुन्छ, यस्ता ज्ञानका कुरा त दिनदिनै हुन्छन्। अनि सधैँभरि त्यहाँको एक नयाँ कुरा के बताइयो? दिनदिनै नारद आउँछन्, दिनदिनै सनकादि आउँछन्, त्यहाँ कसै न कसैका साथमा सत्सङ्ग भइरहेकै हुन्छ। यस्तो ज्ञान दिनदिनै त्यहाँ फैलिएको हुन्छ। बार बार नारद मुनि आवही, बारम्बार भन्नाले दिनदिनै त्यहाँ नारद आदि, नारद सहितका मुनि त्यहाँ आउने गर्दछन्। चरित पुनीत राम के गावही। नारदजीको काम त रामका गुण गाउनु, नारायणका गुण गाउनु। अनि त्यहाँ आएर श्री रामजीको चरित्र लीला बखान गर्नुहुन्छ, गुणको गान गर्नुहुन्छ। पुनि रघुपति निज मन्दिर गए, यही विधि चरित करत नित नए। बार बार नारद मुनि आवही, चरित पुनीत राम के गावही। नित नव चरित देखि मुनि जाहि, ब्रह्मलोक सब कथा कहाही। सुनि बिरञ्चि अति सय सुख मानहि, पुनि पुनि तात करहु गुण गानहि। नारदजी दैनिक रूपमा त्यहाँ अयोध्यामा आउनुहुन्छ। नित नवचरित देखि मुनि जाई, अनि त्यहाँ देख्नुहुन्छ हिजो जो चरित थियो आज अर्कै छ।
हिजो भगवानको लीला एक थियो, आज भगवानको लीला अर्कै छ। अनि त्यहाँको कुरालाई त्यहाँबाट लगेर कहाँ लैजानुहुन्छ? ब्रह्मलोकमा ब्रह्माजी समक्ष त्यो कुरा पुर्याउनुहुन्छ। नित नवचरित देखि मुनि जाही, कहाँ जानुहुन्छ? ब्रह्मलोकमा जानुहुन्छ। अनि ब्रह्मलोकमा गएर सब कथा कहाई, त्यहाँ पुगेर अयोध्याका कुरा सारा त्यहाँ गएर भन्नुहुन्छ। सुनि बिरञ्ची, ब्रह्माजीले पनि अयोध्याको कुरालाई सुनेर अतिशय सुख मानै, ज्यादै सुख मान्नुहुन्छ। पुनि पुनि तात करौँ गुणगान। हे तात, हे छोरा, यो राम्रो गरिरहेका छौ। दैनिक जाने गर अयोध्या, दैनिक अयोध्या गएर त्यहाँको कुरा यहाँ पुर्याउने गर, त्यहाँको गुणगान हामीलाई पनि बताउने गर। नित नव चरित देखि मुनि जाही, ब्रह्मलोक सब कथा कहाही। सुनि बिरञ्ची अति सय सुख मानही, पुनि पुनि तात करहु गुणगानहि। सनकादिक नारदहि सराहि, यद्यपि ब्रह्म निरत मुनि आही। सुनि गुणगान समाधि विसारे, सादर सुनहि परम अधिकारी। अब सनकादिहरू पनि दिनदिनै अयोध्यामा आएकै हुन्छन्। सनकादिक नारद ही सराहै, सनकादि चारै भाइहरूले नारदजीको धेरै प्रशंसा गर्नुहुन्छ। नारद, तिमीले राम्रो गरिरहेका छौ, जो नित अयोध्या जान्छौ, श्री रामको चरित्रलाई हेर्छौ, हेरेपछि त्यसको कुरा यहाँ ब्रह्मलोकमा निवेदन गर्छौ, यहाँ गुणगान गर्दछौ। त यसरी सनकादिकले पनि नारदजीको सराहना गरेका छन्। यद्यपि ब्रह्म निरत मुनि आए, यद्यपि सनकादि कस्ता हुन्? सधैँ ब्रह्मको चिन्तन गर्नेवाला हुन्, निर्गुण ब्रह्मको ध्यान गर्नेवाला हुन्। अब यहाँनिर कस्तो ध्यानमा लागे? सगुण ब्रह्मको ध्यानमा लागे, सगुण रामको ध्यानमा लागे। हालाकि कस्ता हुन्? निर्गुण ब्रह्मका उपासक हुन्। सुनि गुणगान समाधि विसारी। यसो भनिन्छ सनकादि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान यति सब जितिसकेका। अब ध्यानपछिको ब्रह्म समाधिमा जानै लाग्दा जब यताबाट नारदजीले गाएको श्रीरामको गुणगाथा सुन्नुहुन्छ, उनीहरूको मन ब्रह्म समाधिमा नगएर अब राम समाधिमा जान्छ। मन आकर्षित भएर आउँछ लीला सुनेर। सुनि गुणगान समाधि विसारी, उताको ब्रह्म समाधिलाई बिर्सनुहुन्छ। के गर्नुहुन्छ? सादर सुनहि परमाधिकारी। अनि भगवान श्री रामका लीलाहरूलाई बडा आदरपूर्वक सुन्दछन्। तब यहाँ भनियो सबभन्दा श्रेष्ठ अधिकारी यदि रामकथाका कोही हुन् भनेपछि ती सनकादिहरू हुन्। सनकादिक नारदहि सराहि, यद्यपि ब्रह्म निरत मुनियाहि। सुनि गुणगान समाधि विसारे, सादर सुनहि परम अधिकारी।
जीवन मुक्त ब्रह्म पर चरित सुनहि तजि ध्यान। जे हरि कथा न करहि रति तिनके हिय पाषाण। अब सनकादि ऋषि यी कस्ता हुन्? जीवन मुक्त हुन्, ब्रह्म समाधिमा पुगेका व्यक्ति हुन्। यस्ता मुनि हुन् श्रेष्ठ। जीवन मुक्त ब्रह्म पर, ब्रह्मसम्मको ध्यान पुगेका साक्षात्कारवाला। चरित सुनहि तजी ध्यान, यस्ताले पनि ब्रह्मको समाधिको त्याग गरेर श्री रामजीको चरित्रलाई सुन्दछन्। जे हरि कथा न करही। अब सम्झनुहोस् त, जसले भगवान श्री रामको कथामा नहीं करही गर्दैनन् के रति, जसले प्रेम गर्दैनन् तिनके हिय पाषाण। उनको हृदय हृदय होइन, पाषाण हो, पत्थर हो, ती पत्थर दिलवाला हो। मानवको हृदयवाला भन्नुहोस्। भगवान श्री रामको कथालाई सधैँ आफ्ना हृदयमा धारण गर्नुहोस्। जीवन मुक्त ब्रह्म पर चरित सुनहि तजि ध्यान। जे हरि कथा न करहि रति तिनके हिय पाषाण। अब यहाँसम्मको एक प्रसङ्ग गयो। सन्त असन्तका लक्षण बताउनु भयो, गुण बताउनु भयो, दोषहरू बताउनु भयो। सन्तका गुणलाई स्वीकार गर्नु, असन्तका दोषहरूलाई स्वीकार नगर्नु। सक्नुहुन्छ भने अन्य जीवको हित गर्नु, अहित कसैको नगर्नु, कसैलाई पीडा पुर्याउनेवाला काम नगर्नु। जसरी भए पनि एक पंक्ति, दुई पंक्ति, एक घन्टा, आधा घन्टा बसेर श्री रामको गुणको चर्चा गर्नु, लीलाको चर्चा गर्नु, यही मानव धर्म हो। अब जो यसपछि जो आउँछ, अब यो रामगीताका बारेमा आउँछ। रामगीताका बारेमा वर्णन गरिएको छ। रामगीता भन्नाले यो आजको उपदेश भाइहरूका बीचमा गरियो, उपवनमा गरियो। त्यहाँ चारजना रहे, तीन भाइ एक हनुमानजी। उपदेश उनैलाई लक्षित गरियो। अब सभा बोलाएर, नगरवासी बोलाएर सम्पूर्ण नगरलाई उपदेश गर्नुहुन्छ, सम्पूर्ण जनसमाजलाई उपदेश गर्नुहुन्छ। यो उपदेशको क्रम भोलि आउँछ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। प्रणाम।